हेलो एन्ड welcome back साथीहरू, आजको यो भिडियोमा मैले जापानिज एनिमे डिमन स्लेयरको एपिसोड 18 एक्सप्लेन गर्न जाँदैछु। सो यदि तपाईँहरूले योभन्दा अगाडिको एपिसोडहरू हेर्नुभएको छैन भने सबै भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट ती भिडियोहरूलाई हेरेर आजको यो भिडियो कन्टिन्यू गर्न सक्नुहुन्छ। सो आज ढिलो नहेरिकन Demon Slayer episode 18 explanation video सुरु गरौँ। लास्ट एपिसोडमा हामीले तान्जिरोले त्यो डेमनसँग लड्न थालेको र हात काट्न प्रयास गरेको देख्यौँ। अब यो एपिसोडको फर्स्ट सिनमा नै हामीले त्यही दुईटा हासिरा गियु र सिन्बुलाई देख्छौँ। उनीहरू त्यही अघि मरेका डिमन स्लेयरलाई हेर्दै हुन्छन्। यहाँ सिन्बुले तिमीले कसैलाई चिनेका छौ? मलाई लाग्छ यहाँ कोही पनि बचेनन् जस्तो छ, तर एउटा रिपोर्ट अनुसार केही मिजुनोतु ऱ्याङ्क भएका डिमन स्लेयरहरू यहाँ आएका थिए अरे र उनीहरू माथि पहाडतिर गएछन् अरे, सायद उनीहरू पनि मरिसके होलान् भन्छन्। यहाँ गियुले हिँड जाउँ भन्छ र अब उनीहरू दौडेर माथि जान थाल्छन्। यहाँ दौड्दै गर्दा सिन्बुले हामीले पहिलोचोटि सँगै मिसन गर्न लागेका छौँ, हामी मिलेर काम गर्नुपर्छ भन्छन्। गियुले म यहाँ डिमनलाई मात्र मार्न आएको भन्छ। अब यिनीहरूले फरक फरक डाइरेक्सनमा गएर खोज्ने डिसाइड गर्छन् र फरक फरक डाइरेक्सनमा जान्छन्। यहाँ अब तान्जिरोले त्यही आफ्नो अट्याकले त्यो डिमनको हात काट्न खोज्छ, तर उसको हात काटिन्न। यहाँ यो देखेर तान्जिरो दङ्ग पर्छ र यो नराम्रो हुँदैछ, मेरो काटानाले उसको हात काट्न सकेन सोच्छ। यहाँ यो डिमनले अर्को हातले तान्जिरोलाई हान्न खोज्छ। यति बेला इनुस्केले आफ्नो काटाना युज गरेर त्यो डिमनको हातमा हान्छ, तर त्यो डेमनको हात यति पनि नकाटिएपछि इनुस्केले उसको छाला निकै कडा छ सोच्छ। यति बेला त्यो डिमनले चिच्चाउँदै आफ्नो पावर लगाएर दुवैलाई उछिट्याइदिन्छ। यहाँ तान्जिरोले मेरो ब्रिथ अफ वाटरले समेत उसको छाला काट्न सकेन, म के गरौँ, म के गरौँ सोच्छ। यहाँ त्यो डिमनले मेरो परिवारबाट पर बस भन्दै दौड्दै तान्जिरोलाई अट्याक गर्न जान्छ र जोडले पानीमा हान्छ। यहाँ तान्जिरो यति बेला उफ्रिएर बच्छ। यति बेला त्यो डिमन तान्जिरोतिर हेरेर चिच्चाउन थाल्छ। यति बेला इनुस्केले तिमीले कता हेरिरहेका छौ, म यता छु भन्दै डिमनलाई उफ्रेर अट्याक गर्न आउँछ, तर यो डिमनले एक सट हानेर इनुस्केलाई उछिट्याइदिन्छ। यहाँ इनुस्केले यो अति दुखिरहेको छ, यो डिमनले आफ्नो हात अलिकति मात्र हल्लाए पनि मलाई अति पावरफुल सट हान्यो, यो नराम्रो हो, मैले मेरो सबै पावर युज गर्न सक्दिनँ अनि त्यसको साथसाथै मैले मेरो रगत पनि लस गर्दैछु, सो मलाई चक्कर लाग्ला जस्तो फिल भइरहेको छ सोच्छ। यति बेला डिमन इनुस्केको पछाडि दौड्छ, सो इनुस्के पनि ऊबाट बच्दै भाग्न थाल्छ। यहाँ यता तान्जिरो पनि साइडमा दौड्दै breath of water second form modified गरेर ल्याटरल वाटर व्हील युज गरेर त्यहाँको एउटा रुख काटिदिन्छ, जुन त्यहाँ ढलेर ठ्याक्क त्यो डिमनलाई च्याप्छ। यहाँ इनुस्केले यहाँ के भयो, के हुँदैछ सोच्छ। यता तान्जिरोले इनुस्के के तिमी ठिक छौ भन्दै चिच्चाउँछ। यहाँ इनुस्केले तान्जिरोलाई देखेर के उसले यो गरेको, ड्याम ऊ त दामी छ सोच्छ। यता यहाँ यो डिमन चाहिँ त्यो रुखले च्यापेर पानी मुनि तडपिँदै हुन्छ। यहाँ यो देखेर तान्जिरोले यस्तो बेला मैले उसको साह्रो भन्दा पनि साह्रो घाँटी काट्न सक्छु सोच्छ र breath of water last form सबैभन्दा स्ट्रङ छ सोचेर त्यो युज गर्न थाल्छ। यहाँ यो देखेर इनुस्केले उसको ब्रिथिङ चेन्ज भयो, लाग्छ उसले केही अमेजिङ गर्न थाले जस्तो छ सोच्छ। यहाँ तान्जिरोले मैले यो डेमनलाई एउटै मुभमा सकिदिन्छु सोच्छ र दौड्दै total concentration breathing breath of water 10th form use गरेर अट्याक गर्न उफ्रिन्छ। तर त्यति बेलै त्यो डेमनले रुख उचाल्दै उठ्छ र तान्जिरोको अट्याकले काठमा लाग्छ। यहाँ त्यो डेमनले काठसँगै तान्जिरोलाई उछिटाउन थाल्छ। यो देखेर इनुस्के चिच्चाउँदै ध्यान देऊ भन्छ। यहाँ यो डेमनले तान्जिरोलाई अति पर उछिटाइदिन्छ। यो देखेर इनुस्केले केन्तारो भन्दै चिच्चाउँछ। यहाँ तान्जिरोले इनुस्के म आउनुभन्दा अगाडि नमर्नु, यो डेमन 12 डेमन मुन मध्ये एक हो, तिमी मर्नु हुँदैन, नमर्नु भन्दै उछिटिन्छ। यहाँ यो देखेर इनुस्के सकमा हुन्छ। यहाँ यति बेलै त्यो डेमनले इनुस्केलाई हान्न थाल्छ। अब यता हामीलाई जेनित्सुलाई देखाइन्छ। यहाँ उसले आफ्नो ब्रिथिङ टेक्निक युज गरेर सोलो सोलो सास फेर्दै हुन्छ। यहाँ उसले मैले राम्ररी सास लिन सकिरहेको छैन, मैले मेरो हात खुट्टा फिल पनि गर्न सकिरहेको छैन सोच्छ र यति बेला नेजुको I'm sorry भन्छ र फेरि आँखा बन्द गर्न थाल्दा आफ्नो मास्टरले don't give up भनेको सम्झिन्छ र म गिभ अप गर्न सक्दिनँ भन्दै आँखा खोल्छ। यति बेला उसले आफ्नो आँखा अगाडि बटरफ्लाई देख्न थाल्छ। खासमा हासिरा सिन्बु त्यहीँ आउँछिन्। उनलाई देखेर जेनित्सुले तिमी को हौ भनेर सोध्छ। सिन्बुले हेलो, के तिमी ठिक छौ भन्छन्। अब यता तान्जिरो उछिटिएर तल भुइँमा खस्न थाल्छ र ठुलो चोटबाट बच्नको लागि breath of water second form water wheel use गरेर त्यहीँ तल झर्छ र धन्न म सेफली ल्यान्ड भए सोच्छ। यति बेला यहाँ उसले कोही रोएको आवाज सुन्छ र जुन सुनेर ऊ को रहेछ भनेर हेर्न अघि बढ्छ। यहाँ रुईले त्यहीँ अघि भागेको केटी डेमनलाई हानेर रगत निकालिदिएको हुन्छ, जुन देखेर तान्जिरो दङ्ग पर्छ। यहाँ रुईले तान्जिरो त्यहाँ आएको देख्छ र तिमीले यहाँ के हेरिरहेका छौ, यहाँ हेर्नुपर्ने केही पनि छैन भन्छ। यहाँ यो सुनेर तान्जिरो अचम्म पर्छ र तिमी यो के गर्दैछौ, के तिमीहरू एउटै ग्रुपका डेमन होइनौ र भनेर सोध्छ। यहाँ रुईले हामी बीच त्यति सानो र कमजोर रिलेसन छ नभन, हामी फ्यामिली हो, हामी बीच स्ट्रङ सम्बन्ध छ र अहिले यो मेरो ठुलो दिदीसँग मेरो प्रब्लम छ, यदि तिमी यसमा टाङ अडाउन खोज्यौ भने म तिमीलाई टुक्रा टुक्रा गराइदिन्छु भन्छ। यहाँ तान्जिरोले यो सही होइन, फ्यामिली होस् या सँगै कुनै ग्रुपको, यदि त्यहाँ स्ट्रङ सम्बन्ध छ भने एकअर्कालाई माया गर्नुपर्छ, रगतको सम्बन्ध होइन भन्दैमा सम्बन्ध कमजोर हुँदैन, यो सही होइन भन्दै चिच्चाउँछ र यदि तिमीहरू बीच स्ट्रङ बन्ड छ भने मैले तिमीहरू बीचको ट्रस्टलाई सुँगेर थाहा पाउन सक्छु, तर मैले त तिमीहरूबाट केवल डर, घृणा र आतङ्क मात्रको बासना पाइरहेको छु, यो कुनै सम्बन्ध होइन, यो नक्कली हो, यो नक्कली सम्बन्ध हो भन्छ। यहाँ यो सुनेर दुवै डेमन सक हुन्छन्। यहाँ रुई रिसाउन थाल्छ र यहाँ यति बेला अर्को डिमन स्लेयरको मेम्बर त्यहाँ आउँछ र बल्ल यहाँ अर्को डेमन भेटाइयो। यस्तो सानो डिमनलाई त म आफै ह्यान्डल गर्न सक्छु भन्दै काटाना उठाउँछ। तान्जिरोले यहाँ चिच्चाउँदै रुक भन्छ। यहाँ त्यो केटाले तिमी साइडमै बस, म यो डेमनलाई मारेर आफ्नो ऱ्याङ्क बढाउँछु भन्दै अट्याक गर्न दौड्छ। तान्जिरोले नाइ रुक भन्दै चिच्चाउँछ। यति बेला रुईले आफ्नो हातमा भएको जालीले अट्याक गरेर त्यो केटालाई त्यहीँ कयौँ टुक्रा बनाइदिन्छ।
यो देखेर तान्जिरो सक हुन्छ र हँ, उसले त्यो केटालाई एक सेकेन्डमै टुक्रा टुक्रा बनाइदियो, यहाँ के भयो सोध्छ। यता रुईले तिमीले के भन्यौ गरे भन्छ र तान्जिरोतिर हेर्छ। तान्जिरोलाई रुईले फेरि पनि रिसाउँदै तिमीले के भन्यौ गरे भन्छ। यहाँ तान्जिरोले कस्तो कडा र स्ट्रङ बास्ना, हावा पनि गरुङ्गो र चिसो फिल भइरहेको छ, I'm sorry Inosuke, आफ्नो बेस्ट गरेर त्यहीँ बस, यो डेमनलाई हराएर म तिमीलाई भेटाउँछु अनि म तिमीलाई पक्का बचाउँछु सोध्छ। यहाँ यो डिमन रुई अझै पनि रिसाउँदै तिमीले भर्खरै भनेको शब्द रिपिट गर त, ओए बोल भन्छ। तान्जिरोले हुन्छ म फेरि पनि भन्न सक्छु, म तिमीले जतिचोटि चाहन्छौ त्यतिचोटि रिपिट गर्न सक्छु, तिम्रो सम्बन्ध फेक यानि नक्कली हो भन्छ। यहाँ अब यसपछि यता हामीलाई इनुस्केलाई देखाइन्छ। ऊ चाहिँ रुख पछाडि लुकेको हुन्छ र त्यो डेमनबाट बच्न खोजिरहेको हुन्छ। यहाँ त्यो डेमनले इनुस्केको रगत देखेर ऊ भएको ठाउँ थाहा पाउँछ र उतिर जान थाल्छ। इनुस्केले यता यो नराम्रो भयो, सिट, म यसरी लुकेर हुन्न, यस्तो कडा छाला भएकोलाई कसरी काट्ने, कुन तरिका बेस्ट होला, म के गरौँ, म यसलाई काट्न के गरौँ, सोच सोच भन्छ र यति बेलै त्यहाँ त्यो डिमन आएकाले ऊ भाग्छ र सिट, यो नराम्रो हुँदैछ, त्यो तान्जिरो फर्केर आउनुभन्दा अगाडि मैले केही सोच्नुपर्छ सोध्छ र पछि त्यहीँ रुकेर कस्तो काम नलाग्ने सोचो भन्छ र उल्टै त्यो डेमनतिर दौडेर उसलाई अट्याक गर्न दौड्छ र उफ्रेर आफ्नो काटानाले हान्छ र यति बेला त्यो हातमा हानेको काटानामाथि आफ्नो अर्को काटानाले लगातार हानेर त्यो डेमनको हात काटिदिन्छ र यो कस्तो लाग्यो भन्दै तल झर्छ र यो सिम्पल छ, यदि मैले एउटा काटानाले सक्दैन भने मैले मेरो अर्को काटाना पनि युज गर्छु भन्दै म सबैभन्दा स्ट्रङ्गेस्ट छु भन्दै हाँस्न थाल्छ। यति बेला त्यो डेमन त्यहाँबाट भाग्छ। यहाँ इनुस्के दङ्ग पर्छ र हँ त कता भाग्दैछस्, रुक रुक भन्दै डेमनको पछाडि दौड्न थाल्छ। यता यहाँ रुईले तान्जिरोलाई आफ्नो जालीले अट्याक गर्छ। तान्जिरोलाई अलिकति फेसमा त लाग्छ तर उसले अरू जालीको अट्याकहरूलाई रोक्छ। यहाँ तान्जिरो थाकिरहेको हुन्छ। यता यहाँ रुईले मैले तिमीलाई कुरा क्लियर गर्न चाहन्छु, म तिमीलाई एकैचोटि मार्दैन, म तिमीलाई टुक्रा टुक्रा बनाइदिन्छु, तर यदि तिमीले भर्खरै आफूले भनेको कुरा फिर्ता लिन्छौ भने सायद म तिमीमाथि दया देखाएर नतडपाइकन तिमीलाई भर्खरै मारिदिन्छु भन्छ। यता यहाँ तान्जिरोले मैले मेरो शब्द फिर्ता लिन्न, मैले भनेको सबै कुरा सही थियो, तिमी प्रब्लम हौ भन्छ। यहाँ यो सुनेर रुई रिसाउँछ। यहाँ यो डेमन केटी पनि डराउँछ। यहाँ तान्जिरोले तिमी रङ छौ भन्छ। यहाँ रुई फेरि अट्याक गर्न रेडी हुन्छ। तान्जिरो पनि अट्याक रोक्न रेडी हुन्छ। अब यता यहाँ इनुस्के दौड्दै हुन्छ र पछि त्यो डेमनलाई नदेखेर सिट, त्यो डेमन कहाँ गयो भन्दै अघि बढ्छ र पछि आफ्नो चोटले दुखेर त्यहीँ घुँडा टेकेर बस्छ। तर पनि बल्ल बल्ल उठ्छ र मैले उसलाई भेटाउनुपर्छ भन्दै आफ्नो पावर युज गर्छ र पछि त्यो डेमन रुखमाथि भएको थाहा पाउँछ र चिच्याउँदै यो डेमन किन त्यति माथि चढ्यो भन्छ। यहाँ यो डेमन रुखमाथि हाँगामा काँप्दै बसिरहेको हुन्छ। यहाँ इनुस्केले ए तिमी मसँग डराएर काँप्दै बसिरहेका छौ भन्छ। यहाँ अब यति बेला यो डेमन चिच्याउँदै आफ्नो नयाँ हात उगाउँछ र तल उफ्रिन्छ र यति बेला उसलाई देखेर इनुस्केले नो वे, यो कसरी झन् ठुलो हुन सक्छ, यो राम्रो देखिँदैन, मैले अहिलेसम्म मेरो इनिमीबाट यति धेरै प्रेसर फिल गरेको थिएन, यो प्रेसरले नै मलाई कमजोर गराउँदैछ सोच्छ। यता यो डेमन चिच्याउँछ। यहाँ इनुस्केले म जित्न सक्दिनँ भन्दै काटाना तल गर्छ र म मर्छु सोच्छ। यता डेमनले उसलाई अट्याक गर्न अघि बढ्छ। यति बेला इनुस्केले तान्जिरोले नमर, म आउँदासम्म नमरेर बस भनेको सम्झिन्छ र त्यो बुढी आइमाईले आफूसँग प्राउड भऊ र नराम्रो सिचुएसनमा पनि लडेर बाँच, गुड लक भनेको सम्झिन्छ र म हार मान्दिनँ, म डिमन स्लेयर कर्प्सबाट इनुस्के हासिबिरा हो, आऊ लड्न भन्छ। यहाँ त्यो डेमनले हानेर इनुस्केलाई उछिट्याइदिन्छ। यहाँ इनुस्केले ऊ फास्ट छ, मैले उसको अट्याक देख्न सकिनँ सोध्छ र पछि फेरि अर्को अट्याकबाट बचेर उफ्रिन्छ र यति बेलै breath of beast third fang reap endeavour use गर्छ र त्यो डेमनलाई अट्याक गर्छ। तर उल्टै त्यो डेमनलाई अट्याक गर्दा त्यो डेमनलाई केही हुँदैन र उल्टै उसको त्यो काटाना भाँचिन्छ र यति बेला त्यो डेमनले इनुस्केलाई फेरि पञ्च हानेर उछिट्याइदिन्छ। यहाँ इनुस्के लोट्छ र सिट, मैले उसको अट्याक रोक्न सकिनँ सोध्छ। यहाँ यो डेमनले आफ्नो हातले इनुस्केको टाउको समातेर उसलाई उठाउँछ र मेरो परिवारबाट पर बस भन्दै टाउको दबाउन थाल्छ। यहाँ इनुस्केले म मर्दिनँ भन्दै breath of beast first fang use गरेर आफ्नो त्यो भाँचिएको काटानाले उसको घाँटीमा हान्छ तर त्यो डेमनलाई केही पनि हुँदैन। यहाँ इनुस्केले मैले उसलाई हाने तर उसलाई केही पनि फिल भएको छैन सोध्छ। यहाँ त्यो डिमनले इनुस्केको टाउको झन् जोडले दबाउन थाल्छ। इनुस्के यहाँ तडपिन थाल्छ र यति बेला इनुस्केले आफ्नो चोट लागेको मम्मीले I'm sorry Inosuke भनेको तान्जिरो र जेनित्सु त्यो बुढी आइमै र पछि मम्मीले एउटा पहाडबाट खसालिदिएर तिमी बाँच्नुपर्छ इनुस्के भन्दै रोएको सम्झिन्छ र अहिले यहाँ प्रेजेन्टमा तडपिँदै गर्दा त्यो को थियो भनेर सोध्छ, किनकि इनुस्के आफैलाई त्यो आइमै को थियो भनेर थाहा हुँदैन। यति बेला उसको मुखबाट अति रगत निक्लिन्छ। यति बेला यहाँ हासिबिरा गियु अति स्पिडमा आएर त्यो डेमनको हात काटिदिन्छ, जसले गर्दा इनुस्के तल खस्छ र यहाँ के भइरहेछ भन्छ। र यहाँ इनुस्केले पहिलोचोटि गियुलाई देख्छ र यो को, के यो मान्छेले नै त्यो गरेको, यो को सोध्छ। यता यहाँ यो डिमन चिच्चाउँदै फेरि हात उगाउँछ र अट्याक गर्न दौड्छ। यहाँ यो देखेर इनुस्केले ओहो कति फास्ट सोध्छ। यहाँ यति बेला गियुले breath of water fourth form striking tide use गर्छ र अति फास्ट उफ्रेर त्यो डेमनको 3 टुक्रा गराइदिन्छ। यहाँ यो देखेर इनुस्के दङ्ग पर्दै कति दामी हो, मैले यस्तो एमेजिङ मान्छे पहिलोचोटि देख्दैछु सोध्छ। यता फेरि यहाँ तान्जिरोले रुईको अट्याकबाट बच्दै उफ्रिन्छ र यहाँ उसले त्यो गनाउने स्मेल हरायो, यहाँ अब मैले उसको जालीको बास्ना पाउन सकिरहेको छु, यसरी म उसँग लड्न सक्छु सोध्छ। यता रुईले यो केटा मैले सोचे भन्दा स्मार्ट रहेछ, ऊ चाँडै डराउँदैन तर पनि ऊ त्यति बुद्धिमानी छैन सोध्छ। यहाँ तान्जिरो अट्याक गर्न दौड्छ र breath of water first form water surface slash use गर्छ र रुईको जाली काट्न खोज्छ तर यति बेला उसको काटाना नै भाँचिन्छ, जुन देखेर ऊ सक हुन्छ र यता चाहिँ रुईको जाली उतिर आउँदै हुन्छ र यही डिमन स्लेयरको एपिसोड 18 इन हुन्छ। And at last thank you so much Sushant भाइ for becoming our channel member. मैले तिमीलाई फेरि पनि धन्यवाद गर्न चाहन्छु। अनि फेरि यदि तपाईँहरूमध्ये कोही पनि च्यानल मेम्बर बन्न चाहनुहुन्छ भने तपाईँले डिस्क्रिप्सन बक्स चेक गर्न सक्नुहुन्छ। सो साथीहरू आजको लागि यति नै। I hope तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। Thank you so much for watching. फेरि अर्को भिडियो लिएर चाँडै नै आउनेछु। त्यति बेलासम्मलाई take care and bye bye.